पुनः स्वागत छ पृथ्वी मोटिभेसनमा। आज म तपाईहरुलाई एउटा जानकारीमूलक, केही शिक्षामूलक विषयमा जानकारी गर्न गइरहेको छु। विशेष गरी कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई उपयोगी कुराहरू भन्न गइरहेको छु। पाठको शीर्षक छ मानव अधिकार अथवा ह्युमन राइट्स भनेर पनि भन्ने गरिन्छ। मानव अधिकार भनेको के हो भन्दा प्रत्येक व्यक्तिले कुनै पनि बाहिरी अवरोध बिना स्वतन्त्रतापूर्वक बाँच्न पाउने हकलाई मानव अधिकार भनिन्छ। मानव अधिकारको विश्वव्यापी घोषणापत्र तयार गर्ने व्यक्ति इलिनोर रुजवेल्ट हुन्। उनी तत्कालीन अमेरिकी राष्ट्रपति फ्राङ्कलिन रुजवेल्टकी श्रीमती हुन् र इलेनोरले तयार गरेको घोषणापत्र सन् 1948 डिसेम्बर 10 तारिकका दिनमा संयुक्त राष्ट्रसङ्घमा को महासभाद्वारा पारित गरिएको थियो र खास गरेर संयुक्त राष्ट्रसङ्घको घोषणापत्रमा 30वटा धाराहरू रहेका छन्। 30वटा धाराहरूमध्ये यी धारा नम्बर 1 मा संसारका सबै व्यक्ति जन्मजात स्वतन्त्र हुन्छन्, यी सबै मानिसको इज्जत र अधिकार समान हुन्छ, त्यसैले सबैलेसँग समान व्यवहार गर्नुपर्छ। धारा 2 मा भनिएको छ, संसारका कुनै पनि मानिसलाई जात, जाति, धर्म, भाषा, लिङ्ग, शारीरिक अवस्था, राजनीतिक विचार, पेसा, राष्ट्रियता आदिका आधारमा भेदभाव गर्न पाइने छैन। यसरी धाराहरू चाहिँ विस्तृत रूपमा व्याख्या विश्लेषण गरिएको छ र कुनै पनि यदि संयुक्त राष्ट्रसङ्घको जुन मानव अधिकारको घोषणापत्र छ त्यसलाई अङ्गीकार गर्दा विशेष गरेर कानुन निर्माणहरू गर्दाखेरि कुनै पनि व्यक्तिलाई मृत्युदण्ड र देश निकालाको सजाय दिन पाइने छैन जस्ता भन्ने कुराहरू पनि राखिएको छ। र मानव अधिकारको खास गरेर अहिलेसम्म 193वटा देशहरूले हस्ताक्षर गरेका छन्। विश्वका 200 भन्दा बढी देशहरूमध्ये 193वटा देशहरू यस मानव अधिकारका सदस्य राष्ट्रहरू रहेका छन्, जसले गर्दा विशेष गरेर मानव अधिकारको यो विश्वव्यापी घोषणापत्रमा हस्ताक्षर गर्नेहरूले विशेष गरेर मानव बेचबिखन, मृत्युदण्डको सजाय, आतङ्कवादी हमला, विश्वव्यापी प्रदूषण, शक्तिशाली राष्ट्रको हमला, शारीरिक र मानसिक यातना, यी सबै मानव अधिकारलाई चुनौती दिने घटनाहरू गर्न नपाइने कुरा पनि उल्लेख गरिएको छ। र मानव अधिकार सँगसँगै मौलिक हकलाई पनि केही समानता रहेको र केही भिन्नताहरू रहेका कुराहरू पनि यहाँ व्यक्त गर्न सकिन्छ। विशेष गरेर मानव अधिकार भनेको प्रत्येक व्यक्तिले कुनै पनि बाहिरी अवरोध बिना स्वतन्त्रतापूर्वक बाँच्न पाउने हकलाई मानव अधिकार भनिन्छ भने मौलिक हक भन्नाले राज्यले आफ्ना नागरिकलाई प्रत्याभूत गरेका मानव अधिकारका आधारमा केही तय गरेका अधिकारहरूलाई मौलिक हक भन्ने गरिन्छ। विशेष गरेर मानव अधिकार र मौलिक हकमा केही तात्विक भिन्नताहरू देखाबुझी रहेको छ। मौलिक हक विशेष गरेर आफ्नो राष्ट्रमा सीमित हुन्छ भने मानव अधिकार विश्वव्यापी हुन्छ। यसलाई राष्ट्रिय कानुनी अधिकार मानिन्छ। भन्नको मतलब मौलिक हकलाई राष्ट्रिय कानुनी अधिकार मानिन्छ भने मानव अधिकार अन्तर्राष्ट्रिय कानुनी अधिकार मानिन्छ। मौलिक हकका धाराहरू राष्ट्रको संविधान अनुसार फरक हुन सक्छन् भने मानव अधिकार व्यक्तिका लागि समान किसिमले लागू हुन्छन्। त्यस्तै गरी मौलिक हक देशको संविधानमा आधारित हुन्छ भने मानव अधिकार संयुक्त राष्ट्रसङ्घ अथवा युएनको मानव अधिकार सम्बन्धी घोषणापत्रमा आधारित हुन्छ। र मानव अधिकार संरक्षण गर्ने दायित्व विशेष गरेर व्यक्ति, समुदाय र सरकारको भूमिका रहेको हुन्छ। विशेष गरेर सरकारले के गर्ने त, सरकारले के के गर्दा मानव अधिकारको संरक्षण हुन सक्छ भन्ने कुरामा मानव अधिकार हनन गरेका गर्नेका विरुद्ध कडा नीति नियमहरू निर्माण गर्ने, कानुनलाई कडा रूपमा लागू गर्ने, यस्ता घटनाहरू घट्न नदिनका लागि प्रहरी विभागलाई सक्रिय बनाई काम गराउने, मानव अधिकार हनन गर्ने व्यक्तिलाई कानुन बमोजिम दण्ड सजाय गर्ने व्यवस्था गर्न जरुरी देखिन्छ। त्यसै गरी समुदायले गर्ने कामहरूमा जस्तो मानव अधिकार हननका घटनाहरू घट्न नपाउन पनि र जनचेतना जगाउने, समाजमा जनचेतना जगाउने, मानव अधिकार हनन गर्ने व्यक्तिलाई समुदायका मानिसहरू मिलेर सचेत गराउने, घटनाहरू घटेको थाहा भएमा तुरुन्तै प्रहरी चौकी, मानव अधिकारवादी अथवा सङ्घ संस्था तथा पत्रकारलाई खबर गर्ने। यदि स्वयं व्यक्तिले पनि के गर्न सकिन्छ त, मानव अधिकारको संरक्षण गर्न आफ्नो भूमिका के निर्वाह गर्न सकिन्छ भन्ने सन्दर्भमा कुरा गर्दा देशको नीति नियमलाई राम्रोसँग पालना गर्ने, मानव अधिकार हनन हुने कुनै पनि कार्यहरूमा सहभागी स्वयं नहुने, जनचेतना जगाउने कार्यमा सहभागी हुने, आफूले पनि कसैको अन्याय, अत्याचार, हेपाई तथा शोषण सहेर नबस्ने भन्दै यो जानकारीमूलक मानव अधिकार सम्बन्धी र मौलिक हक सम्बन्धी केही जानकारीहरू हाम्रा विद्यार्थी भाइ बहिनीहरू लगायत सबैलाई जस जसलाई आवश्यक पर्छ उहाँहरूलाई सुम्पिएको छु। यसको लागि हजुरहरू एकपटक पृथ्वी मोटिभेसनमा गएर राम्रोसँग यसलाई हेरेर, सुनेर, विशेष गरेर सुनेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राख्छु। हस्त, धन्यवाद।